Hello guys, welcome back to my new video. It's me Manlal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मनलाल ट्रकिङ ब्लग्स। फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो फाइनली आजको हाम्रो ब्लग चाहिँ सिमरा टु पालुङ छ होइन। सो म आज धेरै एक्साइटेड छु, धेरै पछि पालुङ जाँदा हो। एकचोटि चाहिँ पहिला यस्तो हाँसिरहेको लाज लाग्यो मलाई त्यहाँ। अनि पालुङ म एकचोटि बाई रोडको बाटो काठमाडौँबाट आउँदाखेरि आएको थिएँ। सो अनि आज चाहिँ धेरै पछि गइरह हो। सो हेरौँ है त आजको हाम्रो ब्लग कस्तो हुन्छ। अनि सो आज चाहिँ हामीले
गाडी त डिस्को हान्छ, उडाइदिन
गाडीमै खाना पकाउँछौँ पालुङ पुगेर। सो अहिले चाहिँ दिउँसोको तपाईँको 1:40 भइरहेको छ। अब 6-7 घन्टा लाग्ला यहाँबाट पालुङ पुग्न। अब कतिखेर पालुङ पुगिन्छ अनि खाली गरिन्छ, त्यसपछि त्यहीँ बसेर खानासाना पकाएर आजै फर्किने हो। अब खाली हुन्छ कि हुँदैन, सो हेरौँ है। सो गाइज फाइनली अहिले हामी सिमराबाट हिँडिसकेका छौँ। हेर्न सक्नुहुन्छ ट्याक्क हामी कहाँ भन्दाखेरि तपाईँको यो सिन्डिकेट नारायणी सङ्घमा छौँ होइन।
जाँच गर्ने अब।
सो यतापट्टि हामीसँग हुनुहुन्छ क्याप्टेनमा विमल दाई, सो अनि सेकेन्ड हाम्रो विवास भुजेल।
खोइ त अनि एउटा दुइटा लिएर
सो हेरौँ है त आजको भ्लग चाहिँ अनि एउटा छोटो मिठो भिडियोसित बनाउन चाहँदैछु। सो सबैजनाले सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला। रियल फ्रुटी किनेको छौँ तिनवटा, एउटा यसले यता हातमा ल्याए, त्यो एउटा दुइटा हो, एउटा मेरो हो, एउटा चाहिँ दाइको। सो अब चाहिँ हामी रियो खान्छौँ, इनर्जी ड्रिङ्क यो हाम्रो चाहिँ होइन।
ढल्दैन।
अब हामीले रक्सी सक्सी केही खाँदैन, त्यही भएर
ढल्यो भने पट्ला छ त।
पटला खाँदा पाँचवटै झर्दैन नि। माथिपट्टि हालेको चाहिँ त्यो उयो कुचिन्थ्यो होला। ओइ बकुरे तँ यता आइज। सो we are finally हामी चाहिँ अहिले पत्लैया हेर्न सक्नुहुन्छ। अब यहाँबाट पालुङ कति किलोमिटर छ भन्ने कुरा अब खासै मलाई पनि थाहा छैन, हेर्नुपर्छ। सो यहाँबाट चाहिँ हाम्रो तपाईँको जनकपुर 135, पोखरा 231, काठमाडौँ 257 किलोमिटर छ है। सो यो हाम्रो पत्लैया चोक ठ्याक्क महेन्द्र राजमार्ग। सो यतापट्टि हामी यसो स्ट्रेट गयो भने चाहिँ हामी यताबाट हेटौँडा, नारायणघाट, बुटवल, पालुङ यताबाट जान्छौँ र यो साइड चाहिँ यताबाट छेकिहाल्यो, यो चाहिँ पूर्व जाने बाटो है। We are finally होइन हामी चाहिँ अमलेशगञ्ज आइसकेका छौँ। सो त्यो अगाडि अलिकति अगाडि गयो भने 1 नम्बर पुल आउँछ। यो चाहिँ ठ्याक्क अमलेशगञ्ज, यो आयल निगम हो अमलेशगञ्जको। सो यहाँनिर चाहिँ प्रायः जस्तो तपाईँहरूले देख्नुहुन्छ खाली ट्याङ्कीहरू मात्रै राखेको छ। सो उति अगाडि चाहिँ नेपाल आयल निगम अमलेशगञ्जको चाहिँ यही हो। सो यो Nepal oil corporation limited fuel depot. So हामी चाहिँ अहिले अमलेशगञ्जमा छौँ, हेर्न सक्नुहुन्छ। सो हाम्रो अहिले यात्रा जारी नै छ, कतिखेर पुगिन्छ र कति टाइम लाग्दो रहेछ सब म तपाईँहरूलाई भन्नेछु है। सो गाइज हामी चाहिँ अहिले फाइनली 3 नम्बर पुल आइपुग्न लागेका छौँ होइन। सो अब यो टर्निङ पछिको चाहिँ हामी 3 नम्बर पुलमा छौँ। सो गाइज हाम्रो चाहिँ अमलेशगञ्जको 3 नम्बर पुलबाट पालुङ ट्याक्क 81 किलोमिटर भनेर त्यहाँ एउटा जस्तो पिलर जस्तो हुन्छ नि त्यहाँ लेखा रहेछ। सो हामी चाहिँ अहिले ठ्याक्क अमलेशगञ्जको 3 नम्बर पुलमा छौँ। यो चाहिँ यहाँ सब यो होटल लाइनहरू हो। अब मलाई थाहा नै छैन यार कुन होटल फेमस। ए यहाँको सेकुवा फेमस हो। सो अमलेशगञ्जको 3 नम्बरको पुलको चाहिँ सेकुवा फेमस छ अरे होइन, मलाई पनि थाहा भएन। सो आउनलाई चाहिँ आउन सक्नुहुन्छ। मासुहरू लोकल कुखुराको म भर्खर दाइले भन्नुभयो थाहा भयो। सो यो चाहिँ हाम्रो अमलेशगञ्ज 3 नम्बर पुल। सो यहाँनिर अस्ति भर्खर 2-4 दिन अगाडि मैले यहाँनिर एक्सिडेन्ट भएको गाडी देखाएको थिएँ, एउटा टिकटकमा हालिरहेको थियो धेरैजनाले, मैले रियलमा चाहिँ हेरेन। सो छ कि छैन हेरौँ है त।
छ
छ छैन नि, छैन छैन, उठाइसक्यो गाडी।
अनि देखेर गाडी उठाइसक्यो।
सो यो चाहिँ हाम्रो 3 नम्बरको टर्निङ होइन, यो चाहिँ एकदमै डेन्जर टर्निङ छ कि। सो स्वात्तै काट्नुपर्छ। यो यस्तो छ है हाम्रो, यस्तो त 3 नम्बर पुल होइन। सो यहाँबाट पालुङ 3 नम्बर पुलबाट ठ्याक्क अमलेशगञ्जको 81 किलोमिटर रहेको छ भने हाम्रो सिमरा त्यस्तै 105 त्यस्तैतिर होला सिमराबाट चाहिँ।
भइरह यार।
यो क्या दामी बनाएको क्या यो चाहिँ गेम वालमा सेम बबाल आयो मलाई यो भन्दा नि। यो चाहिँ सो हामी अहिले हेटौँडामा छौँ होइन।
तपाईँको महेन्द्रनगर आमामामा 625 किलोमिटर छ भन्छ। सो हामी चाहिँ पालुङको लागि यतापट्टि जानु पर्दैन, हामी नत्र यतापट्टि जानु पर्थ्यो।
पालुङ पालुङ।
सो पालुङ भएर हामी चाहिँ अहिले यतापट्टि सिधै यो बुद्ध चोकतिर होइन। आयो खुट्टा च्याप्यो मेरो। सो हामी चाहिँ अहिले सिधै बुद्ध चोकतिर जाँदैछौँ होइन। अब कहाँबाट टर्निङ हान्छौँ भन्ने कुरा अब हेरौँ है त। अमृतसरमा चाहिँ खालि ट्याङ्की ट्याङ्की मात्र यार। यो पङ्खा मात्रै धेरै करायो क्या त।
अनि म चाहिँ कुन चाहिँ नपकाउनु पङ्खा हुन्छ र यसमा?
तर मेरो क्यामेरा चाहिँ बबाल आउँछ यार, हेर्नु अरूभन्दा हेर्नु जसले जेसुकै भनोस् पुरै
हात गान्डो क्यामेरामा
अहिले भएको छैन। त्यो मैले धनगढी जाने त फुटेको थियो, अब चाहिँ 2 वर्ष हुन्छ।
होला
क्या दामी देखायो क्या क्यामेरामा चाहिँ, रियलमा पनि दामी नै छ।
हाम्रो के कम छ?
सो गाइस अहिले चाहिँ हामी फाइनली बुद्ध चोक हेर्न सक्नुहुन्छ। यो बुद्ध चोक टिपर भएर सो हामी चाहिँ अब सिधै स्ट्रेट होइन। तर क्यामेरामा देखाउँदा कस्तो आइरह नदेख्ने। हामी चाहिँ एकदमै सानो होइन, यो चाहिँ सुमो हिँड्ने बाटो हो। सो हामी चाहिँ यो बाटोबाट बैलबास खोला पुल यताबाट हामी अहिले पालुङ जाँदैछौँ। सो रोड चाहिँ एकदमै सानो, एउटा गाडी छिर्ने मात्र त देख्न सक्नुहुन्छ। त्यो वान वे हो। सो टर्निङै टर्निङ छ, ओह्रालो उकालो अब यस्तै हो। यहाँबाट चाहिँ कति किलोमिटर छ भन्ने कुरा भन्न सकिँदैन। ओहो कस्तो मिठो बजेको हाम्रो गाडी घर नै गाइस ल। सो यस्तो दामी मिठो भ्यू। सो हामीसँग चाहिँ आज चाहिँ हाम्रो गाडीमै खाना पकाउने जस्तो कुरा भएको छ। सो हेऱ्यौँ आज खाना पनि के पकाउँछौँ र के के पकाइन्छ र कतिखेर गाडी खाली हुन्छ। आज फर्किनु सकभर हामीले आज खाली गरेर आजै फर्किन्छौँ, बेलुका 6-7 बजीतिर खाली गरेर पुगेर अनि खाली गरेर दिन्छ खाना पकाउने अनि खाना पकाएर फर्किहाल्ने भन्ने कुरा भयो। सो अब हेऱ्यौँ है त अब फर्किन्छौँ कि उतैतिर बस्छौँ भनेर। त्यो त्रिखण्डी चाहिँ कहाँ रहेछ यार
Bluetooth connected successfully.
खुल्ली। सो अब हामी चाहिँ बिस्तारै होइन, मिठो गाना अब कपिराइट लाग्छ त्यही भएर गाना नबजाऊ नत्र मिठो गाना सुन्दै जान हुन्थ्यो। सो यो चाहिँ फाइनली हामी अहिले त्रिखण्डी छौँ, हेर्न सक्नुहुन्छ। ओइ त्रिखण्डी यही होइन भकुरे, अझै अगाडि हो।
अगाडि हो।
सो सरी गाइज अझै अगाडि छ अरे होइन, मलाई पनि थाहा छैन। म पनि धेरै पहिला लगभग 4-5 वर्ष अगाडि बल खेल्दाखेरि त्यो हामी एउटा गेम जितेको थियौँ। अनि त्यो गेमको लागि पार्टी गर्नलाई दाइहरूसँग म आएको थिएँ, त्यही भएर मैले पनि बिर्सिसकेको छु। म पनि धेरै पछि यो बाटो आयो, त्यो सुमोमा हिँड्दाखेरि चाहिँ आयो, तर थाहा थिएन त्रिखण्डी भनेर कुन भनेर त्यसरी बच्चामा आएको त्यतिखेर मात्र हो। सो त्यही भएर मलाई पनि त्यति याद छैन। सो यो बाटो चाहिँ एकदम आज चाहिँ एकदम रिस्की हुन्छ होइन हाम्रो लागि, रिक्सै छ भनौँ। अब सिङ्गल रोड हो, सुमोहरू बाइकहरू आइरहेको हुन्छ, अब साइड दिनुपर्छ। अब ठुलो गाडीलाई अब जसले पनि अलिकति हेपेरै हिँड्छन्। सो हाम्रो भ्यू चाहिँ आजको यस्तो रहेछ। सो भ्यू चाहिँ अरूभन्दा पनि भ्यू चाहिँ खालि भ्यू चाहिँ भन्न आउँछ, भ्यू होइन ब्युटिफुल छ। सो दृश्य हेर्न सक्नुहुन्छ, नेपालीमा यसलाई दृश्य भन्छ। सो यस्तो रहेको छ। हाम्रो गाडी यहाँनिर 2 नम्बर उकालो भएर टक्क 2 नम्बरमा बिस्तारी। अघि उतातिर पनि खोलामा मान्छेहरू प्रायः जसो धेरै नै नुहाइ नै रहनु भएको थियो। यहाँ उहाँ पुरै मुतिराखेर भने यार। त्यो यस्तो चाहिँ नभनौँ, अर्काको अब पर्सनल लाइफ मुत्न अब कहाँ जानु त टोइलेट नभए भने त्यस्तै हो। कसो पस्किँदै कान्छीलाई खिस्किँदै, ओहो कस्तो दामी भ्यू के, सही आउँछ भ्यू भने यहाँबाट। तपाईँको बयलबास यहाँबाट ए भैँसे 5 किलोमिटर रहेछ। सो भैँसेबाट हामी सिधै जाने हो भैँसेबाटै। मलाई थाहा नै छैन यार बाटो। विमललाई कताबाट जाने हो?
भैँसेबाट देब्रे
भैँसेबाट हामी देब्रे, अनि दाइ कता त्यसपछि
लामडाँडा सामडाँडाहरू।
खै के के डाँडा आउँछ अरे गाइज होइन। अब त्यो ठाउँको नाम म पनि फर्स्ट टाइम जानु त हो, त्यस्तो बोर्डहरूको नाम म देखाउँछु। अब त्यो लमजुङ रे पालुङको त अब सबैलाई थाहा नै होला, अब हामीलाई चाहिँ थाहा छैन। हाम्रो घर चाहिँ अब सिमरा, हामी प्रायः जसो अब काठमाडौँ अब ठुलो गाडी हो, अब यस्तो सानो साँगुरो बाटोमा त हिँड्दैन, अब हिँड्न त हिँड्छ, तर हामी धेरै जसो प्रायः हिँड्ने भनेको तपाईँको बुटवल, अनि त्यसपछि बुटवल, नारायणघाट, काठमाडौँ, पोखरा।
ओइ हात पनि हटाउन हेर
ओइ भाइ बगुरे साइड हेर।
हात हटा भनेको तँलाई।
सो त्यही छ होइन। मलाई दुख्छ यार, गोप्रो किन्नु पर्ने के निकालेर यिनीहरूले यहाँ चाहिँ के निकाले हो होइन।
के निकाल्छ
अब हामीलाई पनि थाहा भएन, सोध्नु पर्ने हो खासमा, ओरेर सोधेको छैनौँ। मुसुक्क हाँस्ने। म पनि नेपाल आइडलमा जाऊँ भनेर सोचिरहेको थिएँ होइन गाइज। अब नेपाल आइडल जाने भनेको अब नेपाल आइडलमा कोही पनि चिनेको भएन, त्यही भएर नगएको, नत्र गाना त मैले पनि खतरा गाइदिन्छु। अब सोचिरहेको छु, हेरौँ के हुन्छ। नेपाल आइडलमा गएर अब मैले एउटा गाना निकालेको छु कि आफ्नै गाना हो होइन, कस्तो छ कमेन्टमा भनिदिनु पऱ्यो। बाख्रा चराउँछु म खसी चराउँछु भन्ने मैले एउटा गाना निकालेको छु। सो म त्यही गाना अब नेपाल आइडलमा पुगेर यसो गाउँ भनेर सोचिरहेको छु। अब हेरौँ के हुँदो रहेछ होइन। झरनाको चिसो पानी। आइडल जाने भनेर सोचिरहेको, अब हेरौँ नेपाल आइडलमा के हुँदो रहेछ। अब जान्छु कि जाँदिनँ भनेर अब गाना यस्तो प्र्याक्टिस गर्दैछु। मैले एउटा गाना निकालेको छु कि होइन, म गाउँछु ल। खसी चराउँछु म बाख्रा चराउँछु, बुङ्गुर चराउँछु म भैँसी चराउँछु, 12 पढिसक्यो अब बाख्रा चराउँछु भन्ने मैले एउटा गाना निकालेको छु।
तलबाट हिँड्नु अब यार। दारू चपाउँछु भन्न म।
दारू त दाइ मैले खाँदैन त दारू अब भन्न हुन्थ्यो। सो यत्रो 18 चक्का 14 चक्का टेलर पनि यो बाटोमा आउनु रहेछ कि, हेर्नु नि त्यहाँ चाहिँ हाम्रो सुमो हिँड्ने बाटो होइन गाइड। त्यही भएर यहाँबाट चाहिँ काठमाडौँ तपाईँको 125 अनि भैँसे 4 किलोमिटर लेखाएको छ। अब यो उकालो छ, अब उकालो बिस्तारै हिँड्ने हो। त्यस्तै अब सम्म भए त अब हामी अब फान्छ फान्छ, अब लोड गाडी हो, अलकतरा लोड छ गाडीमा, अब धेरै स्पिड हिँड्न मिल्दैन, अब बिस्तारै हिँड्नु पऱ्यो तपाईँको। त्यस्तै 5 4 3 त्यस्तै 2 3 त्यस्तै हिँड्ने। अब सम्म रोडमा मात्र हो, 5 5 5 5 हिँड्ने। अब यतातिर पुरै सबजना नुहाइरहेको छन् होइन। यो चाहिँ हाम्रो त्रिखण्डी, कस्तो दामी ठाउँ छ यार, कस्तो दामी के गाइज हेर्नु न, पहाडी पहाड। हरियो वन नेपालको धन भन्थ्यो, हो रहेछ। हरियो वन त खासै त्यस्तो देखिएन, तर पहाड चाहिँ अरू भन्दा नि मलाई बवाल मन पऱ्यो के। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यसो कमेन्ट भनिदिनु होला। चाहिँ खासमा यो सुमो हिँड्ने, अटो हिँड्ने, यसो वान वे बाटो हो नि त, बाटो पनि धेरै खासै ठुलो छैन। पछाडिबाट गाडीहरू आइरहन्, अगाडिबाट पनि गाडीहरू आइरह। सो आजको चाहिँ हाम्रो एकदम रिस्की होइन, हाम्रो विमल दाईलाई एकदम सबजनाले रेस्पेक्ट भनेर, रेस्पेक्ट ड्राइभर भनेर कमेन्ट गरिदिनु होला हाम्रो विमल दाईको लागि होइन। विमल दाईले यस्तो
कतिले कमेन्ट आउँछ फेरि।
के कमेन्ट आउँछ अरे अब होइन। अब यस्तै साङ्ग्रो रोड त अब जे भयो नि हाम्रो यसमा चाहिँ एकदम विमल दाईको भूमिका एकदमै सबभन्दा धेरै भूमिका सब। अब विमल दाईले ड्राइभिङ यसो यस्तो देख्न सक्नुहुन्छ। यहाँ हाइसहरू बाइकहरू प्रायः जस्तो।
ओइ हामीलाई खेल्नु हो त्यसले साइड दिन्छ।
ओए भिडियो बसेर बनाउनु पर्छ क्या, भिडियो सही आउँछ।